यहाँहरूलाई हार्दिक स्वागत छ। पुनः हामी अर्को भिडियोमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी अलिकति फरक विषयमा, मौरीभन्दा अलिकति फरक विषय, सामान्यतया किसान गर्नेहरू, विभिन्न मान्छेहरू लगायतका ती व्यक्तिहरूलाई चाहिँ सहज होस्, आर्थिक भार कम होस् र फाइदा होस् भन्ने उद्देश्यले हामी यो भिडियो हजुरहरूमाझ बनाइरहेका छौँ। आजको भिडियोको हाम्रो चाहिँ के छ भने यति धेरै मैले बोतलहरू ल्याइसकेको छु, जुन बोतल चाहिँ हजुरहरूका लागि सबभन्दा महत्त्वपूर्ण, तपाईँले पानीलाई कसरी शुद्धिकरण गर्नुहुन्छ र कुन ढङ्गबाट शुद्धिकरण गर्दा सबभन्दा हामीलाई बिना लगानी, बिना पैसा बिना पनि हामीलाई कसरी फाइदा हुन्छ भन्ने विषयमा हामी आज भिडियो प्रस्तुत गर्दैछौँ हजुरहरूमाझ। र यो चाहिँ हामीले यी बोतलहरू चाहिँ हामीले विशेष रूपमा हामीले पिउँदाखेरि मौसम परिवर्तन सँगसँगैका विभिन्न रोगहरू लाग्न सक्छ, झाडापखाला लाग्न सक्छ, टाइफाइड लगायतका विभिन्न रोगहरू चाहिँ तपाईँ हामीलाई के गर्न सक्छ, लाग्न सक्छ, जसले गर्दा तपाईँ हामीलाई के हुन सक्छ, समस्या ल्याउन सक्छ। त्यसैले गर्दा आज हामी के गर्दैछौँ, यी बोतलहरू चाहिँ हजुरहरूमाझ प्रस्तुत गरेर देखाउँदैछौँ। यी चाहिँ पानी शुद्धिकरण कसरी गर्ने, पानी शुद्धिकरण गर्ने विधिमध्ये सबभन्दा धेरै विधिहरू छन्। त्यो मध्ये पनि हामीले पानी शुद्धिकरण गर्ने विधिमा चाहिँ एउटा सोडेस विधि भन्छ। सोडेस विधि भनेको घाम लागेको ठाउँमा, चर्का घाम लागेको ठाउँमा कम्तीमा पनि हामीले 8 घन्टा पानीले राख्छौँ भनेदेखि त्यो पानी असाध्यै शुद्धिकरण हुन्छ। त्यही विषयमा आज हामी जानकारी दिनलाई हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। उमालेर पनि पानी शुद्धिकरण सकिन्छ, क्लोरिन हालेर पनि गर्न सकिन्छ, फिल्टर गरेर पनि गरिन्छ। यी सबैमा खर्च लाग्छ। तर यो सोडेस विधि, घामको माध्यमबाट पानीलाई शुद्धिकरण गर्ने विधिलाई चाहिँ सोडेस विधि भनिन्छ। त्यो विधिबाट चाहिँ हामीलाई के 1 रुपियाँ पनि खर्च लाग्दैन, निःशुल्क रूपमा हामीले पानीलाई शुद्धिकरण गर्न सक्छौँ। हामी विभिन्न काममा जाँदा होस्, पानी बोक्दाखेरि हामी गर्छौँ, उमालेर फिल्टर गरेर बोक्नुपर्ने झन्झट हुनसक्छ। यस्तो पानी चाहिँ तपाईँ कुन ठाउँमा काम गर्दै हुनुहुन्छ, लामो समय घर बनाउने लगायत विभिन्न तपाईँ कुन क्षेत्रमा काम गर्नुहुन्छ, त्यो क्षेत्रमा काम गर्दा पनि तपाईँले पानी बोकेर जाँदा जुन तपाईँसँग पानी छ त्यो पानी लाने र घाममा कसरी कुन तरिकाले सुकायौँ भने चाहिँ पानी चाहिँ आफै शुद्धिकरण हुन्छ भन्ने विषयमा हामी आज जानकारी दिँदैछौँ। हामीसँग यति धेरै बोतलहरू छन्। यो बोतल छ, यो बोतल छ हामीसँग, अर्को यो बोतल छ र सँगसँगै यो बोतल छ, यो बोतल छ। किन फरक फरक खालका बोतलहरू हामीले देखाइरहेका छौँ हजुरमाझ? सबभन्दा पहिला पानी शुद्धिकरण हुनका लागि सोडेस विधि, जुन घामको विधिबाट सबैभन्दा सजिलो विधि छ। अब त्यसबाट पानीलाई शुद्धिकरण गर्दाखेरि तपाईँलाई कुनै पनि पैसा लाग्दैन। र कुन ठाउँमा चाहिँ शुद्धिकरण गर्ने त पानी? धेरै घाम लाग्ने ठाउँमा, नलाग्ने ठाउँमा, कतापट्टि जमिन फर्केको ठाउँमा चाहिँ हामीले बोतल राख्न पर्यो र कस्तो तरिकाले राख्न पर्यो भनेर चाहिँ हामी आज हजुरमाझ देखाउँदैछौँ। अहिले बिहानको ठिक 8 बजेको छ। यो समयमा घामहरू उदाउन लागिसके, घामहरू आउन लागिसके र त्यो समयमा हामीले चाहिँ अब के गर्न पर्यो, घामलाई चाहिँ कम्तीमा पनि यो सुडेस विधि घामको माध्यमबाट तपाईँले अरू पानी उमालेर फिल्टर गरेर भन्दा यो पानी सजिलो छ र 100% शुद्धिकरण हुन्छ। त्यसैले गर्दा तपाईँका लागि महत्त्वपूर्ण जानकारी हुनसक्छ र सँगसँगै तपाईँलाई 1 रुपियाँ खर्च नलागिकन हरेक मान्छेलाई खर्च बिना पनि कसरी हामीले शुद्धिकरण फाइदा लिन सक्छौँ त भन्ने अघिल्ला भिडियोहरूमा हामीले विभिन्न कुराहरू देखायौँ। मौरी पालन लगायतका बिना खर्चमा पनि निःशुल्क कसरी हामीले चाहिँ त्यसलाई चाहिँ पालन गर्ने, कसरी फाइदा लिने भन्ने विषयमा हामीले जानकारी दियौँ। आजको हाम्रो चाहिँ पानी शुद्धिकरण विधिका लागि चाहिँ सबभन्दा सजिलो, तपाईँ हामी जस्तो सामान्य गाउँघरमा बस्ने मान्छे या सहरमै बस्ने मान्छेलाई पनि के गर्न सकियो, यो विधिबाट पानी शुद्धिकरण गर्ने विधि चाहिँ सबभन्दा सजिलो विधि। हामीसँग अहिले रहेको छ एउटा बोतल, यो ठुलो बोतल, यो साना बोतल र यो बोतल। अब सामान्यतया हामीले पानीलाई शुद्धिकरण गर्दाखेरि बोतलहरूको छनौट सबभन्दा महत्त्वपूर्ण कुरा हुनसक्छ र घाममा राख्दाखेरि कुन ढङ्गबाट घाममा राख्न सकिन्छ त्यो महत्त्वपूर्ण कुरा हुनसक्छ। यसमा सायद 2 लिटर लगभग पानी जान्छ होला, यसमा 1 लिटर पानी जान्छ होला, यसमा 1 लिटर पानी जाने हो, यसमा पनि कति जाने भयो, 1 लिटरभन्दा थोरै कम पानी जाने भयो र यसमा चाहिँ एक मानो मात्रै पानी भनौँ आधी लिटर पानी जान्छ। अब यसरी पानी धेरैवटामा जाने बोतलहरू हामीसँग छन्। अब यसमा हामीले सुडेस विधिबाट घामको माध्यमबाट शुद्धिकरण गर्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन? जब हामीले पानीलाई शुद्धिकरण गर्दाखेरि जुन 1 लिटरभन्दा बढी पानी जान्छ भने त्यसमा भित्रसम्म घामको विकिरण छिरेर चाहिँ शुद्धिकरण गर्न सक्दैन। त्यसैले गर्दा हामीले के गर्न पर्यो, अनिवार्य रूपमा एक लिटरभन्दा बढी जाने पानीमा चाहिँ के गर्नु भएन, पानीलाई शुद्धिकरण गर्न भनेर हामीले राख्नु भएन। अब यसमा ठिक 1 लिटर जान्छ, तर 1 लिटर जान्छ भन्दैमा यस्तो खालको क्लिन बट्टाहरू हुनु पर्यो। यस्तो खालको खुम्चिएको बट्टाहरूमा पानी शुद्धिकरण हुन सक्दैन। यो यसरी खुम्चिएको भागबाट यस्ता खुम्चिएको भागहरू शुद्धिकरण हुनका लागि भित्र घामहरूको किरणहरू छिर्न सक्दैन, जसले गर्दा शुद्धिकरण हुन सक्दैन। र यस्तो क्लियर हुन पर्यो, तर कतिको बोतल हुनु पर्यो, 1 लिटरभन्दा बढीको बोतल हुनु हुँदैन। अब हामीले यत्रै खालका बोतल हुन पर्यो, तर क्लिन खालको, यस्तो खालको क्लिन हुन पर्यो भन्नाले यस्तो खालको के हुन पर्यो, यसरी घामको किरण छिर्न सक्ने यसरी खुम्चिएको खालको बोतल चाहिँ के गर्नु पर्यो, हुनु हुँदैन। अब हामीले सबैभन्दा पहिला यसरी बोतल हामीले घाममा राख्दाखेरि हामीले के गर्नु पर्यो, बोतललाई यो ढङ्गबाट राख्न पर्यो। जुन हामीले बोतल राख्दाखेरि दक्षिणतिर फर्काएर, पूर्वतिर फर्काएर, पश्चिमतिर फर्काएर, उत्तरतिर फर्काएन भने घामको किरण पूर्वबाट दक्षिणतिरको भागमा सबभन्दा बढी मात्रामा घाम लाग्छ। हामीले दक्षिणतिर फर्कायौँ भनेदेखि हामीले एकै दिन पनि के गर्न सक्छौँ, पानीलाई शुद्धिकरण गर्न सक्छौँ। र अब यदि हामीले धेरै दिन लगाएर शुद्धिकरण गर्ने पनि सम्भव हुँदैन। आज हामीले बिहान 8 बजे 9 बजे राख्यौँ भनेदेखि 9, 10, 11, 12, 1, 2, 3, 4, हाम्रो 4 बजे चाहिँ हाम्रो के खाने पानी चाहिँ के हुने, यो के खालको पानी हुने भयो। त्योभन्दा अघि खायौँ भने शुद्धिकरण हुँदा कम्तीमा पनि घाममा कति घन्टा राख्न पर्यो, 8 घन्टा पानीलाई के गर्नु पर्यो, राख्न पर्यो। यदि 8 घन्टाभन्दा कम पानीमा राख्छौँ भनेदेखि त्यो पानी शुद्धिकरण हुँदैन। र हामीले चाहिँ बिना खर्चमा पनि घामको माध्यमबाट, अब यो जमिन चाहिँ कति दक्षिणतिर फर्केको जमिन भएर तपाईँलाई हामीले ठ्याक्कै अहिले दक्षिणतिरकै जमिनको साइडमा हामीले देखाउँदैछौँ। यसरी राख्ने, पानी टन्न बोतलभरि भर्ने, कस्तो बोतलमा, यस्तो खालको क्लिन भएको बट्टामा, यसरी खुम्चिएको बट्टामा राख्न मिल्दैन। र यस्तो बोतलमा चाहिँ यसरी हामीले दक्षिणतिर फर्काएर हामीले प्रशस्त घाम लाग्ने ठाउँमा, कुनै ठाउँमा 9 बजे घाम आउँछ भनेदेखि कुनै ठाउँमा 8 बजे आउला, त्यो ठाउँ अनुसार हुनसक्छ, तर बोतल जग्गा राख्ने दक्षिणतिरै फर्काएर राख्ने, त्यो ढङ्गले राख्यौँ भने 8 घन्टामा पानी क्लियर हुन्छ। तपाईँले आज राख्नुभयो भनेदेखि आज बिहान 9 बजे राख्नुभयो भने 8 घन्टापछि हामीले 5 बजे होला सायद, होइन त? त्यो हिसाबले पनि हामीले के गर्न सक्छौँ, 4 बजे होला। त्यो हिसाबले हामीले बोतल शुद्धिकरण गरिसकेको पानी चाहिँ हामी के गर्न पर्यो, बेलुका हामीले आनन्दले खान सक्छौँ। फेरि भोलिपल्ट पनि 2-3 बोतल हामीले गऱ्यौँ भने दिउँसोलाई, भोलिपल्ट दिउँसोलाई पनि पुग्यो, प्लस हामीलाई के हुने भयो, त्यो दिन रातभरिलाई पनि हुने भयो। हामीले के गर्नु पर्यो, पानीको पनि मनतातो बसिराख्ने भयो, मनतातै रहने भयो, सँगसँगै शुद्धिकरण पनि हुने भयो। हामीले उमाल्ने झन्झट पनि भएन, फिल्टर गर्ने झन्झट पनि भएन, विभिन्न क्लोरिन जस्ता कुराहरू हालेर पनि हामीले शुद्धिकरण गर्नुपर्ने यो ढङ्गले। तर पानी कस्तो हुनु पर्यो, पानी जहिले पनि के हुनु पर्यो, तर थिग्रिएको पानी हुन पर्यो। विभिन्न फोहोरहरू कणहरू चाहिँ भएको हुनु पनि थिग्रिएको पानी चाहिँ हामीले यसरी राख्यौँ भनेदेखि असाध्यै राम्रोसँग शुद्धिकरण हुनसक्छ। अब हामीले राख्न पर्यो 1 लिटरको, हामीले जान्नै पर्ने कुरो पानीको बोतलको साइज क्लिन हुन पर्यो, यसरी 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 खुम्चिएको हुनु हुँदैन। अब त्यो सँगसँगै कम्तीमा पनि 8 घन्टा राख्न पर्यो, घाम लाग्ने हुनु पर्यो। घाम नलागेको दिन राखेको पानीलाई चाहिँ हामीले शुद्धिकरण भएको भनेर हामीले के गर्न सक्दैनौँ, जान्न सक्दैनौँ, र शुद्धिकरण भएको भनेर हामीले के गर्न सक्दैनौँ, खान पनि सक्दैनौँ। त्यसैले गर्दा तपाईँले कम्तीमा पनि 8 घन्टा राख्न पर्यो, पानी थिग्रिएको हुन पर्यो, विभिन्न कणहरू भएको पानीहरूलाई चाहिँ हामीले खानु पनि हुँदैन। अब त्यसैले गर्दा तपाईँले यदि यस्ता पानीहरू पनि जुन ढङ्गले तपाईँले कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने पनि तपाईँले यस्ता पानी बोकेर जान सकिन्छ र त्यही ठाउँमा काम गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, पानीलाई शुद्धिकरण राख्न चाहिँ बोतलमा हालेर राख्न सक्नुहुन्छ। तपाईँले यसरी यो विधिबाट सबभन्दा सजिलो, सहरमा होस् गाउँमा होस् हरेक ठाउँमा जहाँ बस्नुहुन्छ जुन ठाउँमा बस्नुहुन्छ यो विधि उपयुक्त हुन्छ। यो विधिलाई भन्छ सुडेस विधि। अब हामीले यस्तै हरेक मान्छेहरूलाई चाहिँ फाइदामूलक, जानकारीमूलक उपयोगी मूलक खालका हामी के गर्छौँ, भिडियो हजुरहरूमाझ प्रस्तुत गर्छौँ। त्यसैले गर्दा हजुरहरूलाई पनि यो भिडियो अत्यन्तै उपयोगी हुनसक्छ भन्दै हामी थप अर्को कुरा पनि देखाउन चाहन्छौँ। जमिनको साइड अनिवार्य रूपमा तपाईँले दक्षिणतिर फर्काउनुहोस्। पानीलाई जहिले पनि बोतलभरि मात्रै हाल्नुहोस्, 1 लिटरभन्दा बढी पानी एउटा बोतलमा नहोस्, 1 लिटरको भन्दा बढीको बोतल प्रयोग नगर्दा हुन्छ। एक बोतलको 1 लिटरको पानी चाहिँ 8 घन्टामा अनिवार्य रूपमा सुडेस माध्यममा घामको माध्यमबाट के हुन्छ, शुद्धिकरण हुन्छ। त्यसैले गर्दा तपाईँलाई यो विधि सबभन्दा उपयुक्त हुनेछ। पानी शुद्धिकरण विधि मध्येको सबभन्दा सुडेस विधि, सबभन्दा बेस्ट विधि हो। पानी शुद्धिकरण हुने भयो, खर्च लाग्ने भएन, हरेक ठाउँमा बोकेर जान सकियो। तपाईँ कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि बोतललाई के गर्नु, सुडेस विधि घाममा राखेर चाहिँ हामीले शुद्धिकरण गर्न पर्यो। जुन पानी एक बोतलको 1 लिटरको पानीको बोतल हुन पर्यो, कम्तीमा नि 8 घन्टा त्यहाँ घाम लागेको हुनु पर्यो। 8 घन्टा चाहिँ हामीले घाममा राख्यौँ भने त्यो पानी 100% शुद्धिकरण हुन्छ। त्यसैले गर्दा हजुरलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै पनि महत्त्वपूर्ण भिडियो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हजुरलाई यस्तै महत्त्वपूर्ण कुराहरू र तपाईँलाई बिना खर्चमा पनि उपयोगी ज्ञान दिने खालको च्यानल, यो च्यानललाई पनि सब्सक्राइब गर्दै भन्दै हामी हजुरलाई लागेका मनका कुराहरू कमेन्ट बक्समा लेख्नुहोस्, लाइक गर्नुहोस् भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियो लिएर हामी आउने अपेक्षाका साथ हजुरहरूमा बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।